हामीलाई हेरिराख्नु भएको सम्पूर्णलाई नमस्ते। हामीहरूले हाम्रो विद्यालयमा हरेक वर्ष चाहिँ दशैं फेस्ट भनेर मनाउने गरेको छौँ, दशैं मेला। विशेष गरिकन यसमा हामीले हाम्रो बालबालिकाहरूलाई दशैं, दीपावली, छठ यो तीनवटा चाहिँ हाम्रो हिन्दूहरूको लागि एकदमै महत्त्वपूर्ण पर्व भनेर हामीले मान्ने गरेको छौँ। र विद्यालयहरूमा पनि अब दशैं पछाडिदेखि लिएर छठसम्म नै लामो बिदा हुने, अनि यसले गर्दाखेरि यो यति लामो बिदा चाहिँ किन हुन्छ त, यो पर्वहरू किन मान्नु पर्यो, यसको महत्त्व हाम्रो सामाजिक जीवनमा अथवा हाम्रो जीवनमा चाहिँ के रहेको छ, यसको रिलिजियस इन्फ्लुएन्स के हुन्छ भन्ने यी कुराहरू सम्पूर्ण बच्चाहरूलाई जानकारी गराउनको लागि चाहिँ हामीले दशैं फेस्ट हरेक वर्ष मान्ने गरेको छौँ। अनि यसमा हामीले दशैंसँग सम्बन्धित सम्पूर्ण कुराहरू, देवीको मूर्ति स्थापना गर्ने, अनि त्यसपछि कलश स्थापना गर्ने, घटस्थापना जुन हामीले भन्छौँ, घट स्थापना गर्ने, जमरा उमार्ने, त्यस पछाडि रावणको पुत्लाहरू बनाएर त्यसलाई जलाउने, अनि छठको लागि चाहिने सामानहरू के के हो त्यो कुराहरूको चाहिँ डेमोन्स्ट्रेसन गर्ने, यी सबै संस्कृतिसँग र धर्मसँग जोडिएका कुराहरू चाहिँ हाम्रो बालबालिकाहरूलाई देखाउनको लागि, बुझाउनको लागि हामीले यो दशैं फेस्ट स्कुलमा मनाउने गरेका छौँ। र साथसाथै हाम्रा बालबालिकाहरूमा चाहिँ एक किसिमको एउटा के अरे यो व्यापार गर्न सक्ने क्षमता पनि विकास होस्, अन्टरप्रेनरसिप स्किल पनि डेभलप होस् भनेर उहाँहरूलाई हामीले एउटा केही निश्चित फन्ड दिन्छौँ विद्यालयबाट, र उहाँहरूले त्यो फन्डलाई चाहिँ कसरी युटिलाइज गरेर त्यसबाट ज्यादाभन्दा ज्यादा फन्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र त्यो फन्डलाई चाहिँ उहाँहरूले पछि के गर्नुहुन्छ भनेदेखि कुनै पनि सोसियल अर्गनाइजेसनमा लगेर डोनेट गर्नुहुन्छ। यो खालको कुराहरूको लागि चाहिँ हामीले दशैं फेस्ट मनाउने गरेको छौँ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
कतिको तयारी गर्नुपर्छ यसका लागि? यो हुन त अभिभावकहरू पनि धेरैजना आउनु भएको छ, स्कुलले तयारी कति गर्छ यसका लागि?
विद्यालयले एक हप्ता जति समय चाहिँ दिनुपर्छ। हामीले दशैं बिदा हुनुभन्दा अगाडिको एक हप्तालाई विशेष गरिकन लिने गरेका छौँ। हाम्रा बालबालिकाहरूलाई हामीहरूले दशैं फेस्टमा हामी कुन खालको कार्यक्रमहरू गर्छौँ, कसरी गर्छौँ र यसमा जति पनि सामानहरू, स्टलहरू राख्नुहुन्छ हाम्रो बालबालिकाहरूले, खानाको स्टल, अरू सामानहरूको स्टल, केही गेमहरूको स्टल होइन, अनि त्यसमा राखिने सामानहरू चाहिँ पूर्ण रूपमा हाम्रो बालबालिकाहरूले नै तयार गर्नुभएको, खानादेखि लिएर सबै कुराहरू। अनि त्यो सबै सेल गरिसकेपछि त्यसबाट आएको जुन फन्ड छ त्यसलाई उहाँहरूले सामाजिक कार्यमा, परोपकार कार्यमा चाहिँ लगाउनुहुन्छ। समय एक हप्ता जति हामीले दिन्छौँ यसमा बालबालिकाहरूलाई तयार गर्नको लागि।
अभिभावकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? उहाँहरूको उपस्थिति त उत्साहजनक नै छ। तपाईँसँग पर्सनल्ली पनि भेटेर उहाँले के भन्नुभएको छ?
अभिभावकहरू एकदमै उत्साही हुनुहुन्छ। यस्तो खालको कार्यक्रमहरू विद्यालयमा गर्नको लागि चाहिँ अभिभावकहरूले हामीलाई सहयोग गर्नु भएन भने चाहिँ हामी सक्दैनौँ फेरि, किनभने उहाँहरूले पनि आफ्नो बालबालिकाहरूलाई मोटिभेट गर्नुपर्ने हुन्छ होइन। अनि उहाँहरूले जबसम्म प्रोत्साहन गर्नु हुँदैन तबसम्म विद्यालय एक्लैले यस्तो कार्यक्रम गर्न सक्दैन। र यस सन्दर्भमा चाहिँ हामीसँग जोडिनुभएका अभिभावकहरूलाई हामीले एकदमै सहयोगी पाएको छौँ। उहाँहरूले यस्तो कार्यक्रमहरूमा आफ्ना बालबालिकाहरूलाई पूर्ण रूपमा सहयोग गर्नुहुन्छ, त्यो भनेको विद्यालयलाई सहयोग गर्नु हो। उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ यस्तो कार्यक्रमहरूबाट, किनभने यो एउटा कार्यक्रम मात्रै नभएर विद्यार्थीको सम्पूर्ण व्यक्तित्व विकास गर्ने कार्यक्रम चाहिँ हो यो।
अब यो विद्यालयले अस्ति हामीले एउटा न्युजमा पनि त्यो कुरा राखेका थियौँ। पछिल्लो समय अब यो नगरपालिकाको भन्दा पनि त्यो त स्वाभाविक रूपमा तपाईँहरूले आफै पनि गर्दै आउनुभएको छ, हाम्रो धनगढी सफा धनगढी। अहिले यो अभियानलाई सफल गर्नको लागि विद्यालयले खास के गरिरहेको छ?
हाम्रो धनगढी सफा धनगढी अभियान हाम्रो उपमहानगरपालिकाले थालेको छ र त्यसमा हामी सबै धनगढीवासीहरूले ऐक्यबद्धता जनाएको छौँ। त्यसै उसमा चाहिँ हाम्रो विद्यालयले पनि पहिलो त हाम्रो जिम्मेवारी नै हो आफ्नो टोल समाज सफा राख्ने। अनि टोल समाज तब मात्रै सफा हुन्छ जब हाम्रा यी हुर्किरहेका जेनेरेसनलाई भनौँ न, उहाँहरूलाई हामीले साफसफाइको महत्त्व बुझाउँछौँ र उहाँहरू तपाईँहरू पनि जिम्मेवार हो है यो साफसफाइ गर्नमा।
नगरपालिका सम्बन्धित एउटा कार्यालय मात्रै नभएर तपाईँ हामी सबै जिम्मेवार हो भन्ने कुरा उहाँहरूलाई चाहिँ हामीले सिकाइरहेका छौँ। अनि त्यसबाट के हुन्छ भनेदेखि एकदमै प्रोत्साहित हुनुहुन्छ उहाँहरू होइन। अनि आफ्नो वरिपरिको 500 मिटर भनेको छ अहिले त होइन, तर 500 मिटर मात्रै नभएर तपाईँहरू बाटोमा जाँदाखेरि काहीँ एउटा प्लास्टिक झरेको देख्नुभयो, त्यो उठाउनुहोस् न होइन, काहीँ तपाईँहरूले आफूले नफाल्नुहोस्, अर्काले फालेको फोहोरलाई उठाउनुहोस्। अनि त्यो खालले हामीले आफ्नो बालबालिकाहरूलाई चाहिँ प्रोत्साहन गरिरहेका हुन्छौँ। उहाँहरूले एउटा इको क्लब पनि खोल्नु भएको छ, हाम्रो विद्यार्थीहरूले विद्यालयभित्र चाहिँ इको क्लब पनि खोल्नु भएको छ। अनि इको क्लबका विद्यार्थीहरूले लिडरसिप लिन्छन्, बाँकी विद्यार्थीहरूले चाहिँ उहाँहरूलाई फलो गरेर यो कार्यक्रममा चाहिँ हामी सरिक भएका छौँ। र अहिले भर्खरै मात्रै पनि हाम्रो बालबालिकाहरूले आफ्नो विद्यालयमा मात्रै नभएर विद्यालयभन्दा बाहिर पनि ठाउँ ठाउँमा अब फोहोर व्यवस्थापनको लागि डस्टबिनहरू चाहिँ उहाँहरूले राखिदिनु भएको छ, झुन्ड्याउनु भएको छ। अनि त्यसलाई चाहिँ समय समयमा त्योभित्र भएको फोहोरहरू निकाल्ने, अनि नगरपालिकाको ट्रकहरू आउँदाखेरि त्यसमा चाहिँ त्यो हाल्ने, त्यसपछि नयाँ त्यसमा पोलिथिनहरू ओछ्याइदिने, त्यो खालको व्यवस्थापन गरिराख्नु भएको छ। साथै अहिले भर्खरै उहाँहरूले आउँदै गरेको दसैँलाई मध्यनजर गरेर आफ्नो बाटोहरू, हिँड्ने बाटोहरूको बोट बिरुवाहरूमा पनि कमेरो माटोहरू लगाएर एउटा दसैँको भाइब्स दिने होइन, त्यो खालको कामहरू गरेर पनि यसमा चाहिँ जोडिनु भएको छ।
यो 3-4 वर्ष अगाडि यहाँको विद्यालयले धनगढीका विभिन्न ठाउँमा डस्टबिन पनि राखेका थियो, अस्पताल अगाडि, पार्क मोड अगाडि, यस्तै यस्तो ठाउँमा। त्यो अभियान अहिले ती डस्टबिनहरू कता गए? अहिले तपाईँहरूले डोनेसन गरेका नगरपालिकालाई सायद हस्तान्तरण गर्नुभएको जस्तो लाग्छ मलाई। तिनीहरू कता छन् अहिले? त्यसको केही अपडेट पाउनु भएको छ?
त्यही त, हाम्रो धनगढी सफा धनगढी अभियान चाहिँ यो भर्खरै भर्खरै आएको हो होइन। हाम्रो यसमा चाहिँ पहिला खुलेरै यसमा सम्बन्धित निकाय कसैले पनि त्यति धेरै चासो चाहिँ दिएको थिएन। अहिले चाहिँ अब हाम्रो अहिलेको वर्तमान मेयरज्यूले यसलाई एकदमै के अरे अभियानको रूपमा अगाडि लग्नु भएको छ।
अभियानकै रूपमा
एकदमै राम्रो कुरा हो, यसलाई हामी एकदमै एप्रिसिएट गर्छौँ र हरेक जनताहरूलाई यसमा जागरुक पनि बनाउनु भएको छ। उहाँले आफ्नो तह तब्कामा रहेका हाम्रा जति पनि मानिसहरू छन् नि त, समाजका सदस्यहरू, उहाँहरूलाई जागरुक बनाउनु भएको छ र यसको परिणाम चाहिँ अहिले हामीले धनगढी एकदमै सफा देख्न सक्छौँ। तर हामी चाहिँ यो साफसफाइ अभियानमा हाम्रो विद्यालय अहिले मात्रै नभएर धेरै पहिलादेखि जोडिएको थियो। एक्सिस आफैले पनि ठुलो ठुलो खालको यो प्लास्टिकको डस्टबिन होइन कि त्योभन्दा ठुलो छुट्टै फलामको कन्टेनरहरू बनाएर हामीले ठाउँ ठाउँमा राखेको थियौँ, डोनेट गरेको थियौँ।
कन्टेनर।
तर अब धनगढीको यो रोडहरू बन्ने क्रममा तिनीहरू चाहिँ टुटेर फुटेर गयो, मेन्टेनेन्स भएन। त्यसपछि त्यो चाहिँ कता गयो हामीलाई थाहा छैन। अब सिद्धियो होला, समय सिद्धियो भनौँ न। अब नयाँ किसिमबाट फेरि नगरपालिका, उपमहानगरपालिका पनि लागेको छ र हामी धनगढीवासी पनि लागेका छौँ। यसको परिणाम हामीले देखिरहेछौँ, हराभरा एकदम सफा धनगढी होइन। र हाम्रो बालबालिकामा पनि यसले अहिले चाहिँ मैले हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूमा पनि एउटा एकदमै सचेतना जागेको देख्छु कि पहिला चाहिँ उहाँहरूले त्यो चक्लेट खाएर ऱ्यापर यसै फाल्नुहुन्थ्यो, अहिले म विचार गरिरहेको हुन्छु होइन, खानुहुन्छ, डस्टबिन छैन भने खल्तीमा हालेको देख्छु कि त्यो भनेको एउटा राम्रो सफा बानीको विकास पनि भइरहेछ। एकदमै यो चाहिँ हामीले सराहनीय कुरा हो हामीहरूको लागि।
विद्यार्थीलाई दसैँ आयो भनेर देखाउनको लागि तपाईँले यो आज कार्यक्रम नै गर्नुभयो, तपाईँ स्वयं आफैलाई दसैँ लागेको जस्तो अनुभूति भइरहेको छ कि छैन?
अब दसैँ हामीहरूको एकदमै ठुलो चाडपर्व हो होइन। दसैँ आउनुभन्दा अगाडि हामीले हाम्रो बालबालिकाहरूले आफ्नो पर्वसँग चाहिँ नजिक फिल गरून्, घरमा गएर पनि यो कुरा चाहिँ उनीहरूले एउटा हर्षोल्लासका साथ मनाउन् भनेर दसैँ फेस्ट हामीले आयोजना गरेको छौँ। अब दसैँको सन्दर्भमा के छ भने यसपालि चाहिँ अलिकति मन खल्लो पनि छ। भर्खरै भएको हाम्रो देशमा होइन बाढी पहिरोहरूले गर्दाखेरि थुप्रै व्यक्तिहरूले चाहिँ नागरिकहरूले ज्यान गुमाएका छन्। अनि त्यसले गर्दाखेरि मनभित्र कता कता खल्लो नराम्रो त अवश्य नै लागेको छ। तर पनि अब हाम्रो चाडपर्व हो, अनि चाडपर्व आउँदा यो वातावरण चाहिँ रमाइलो भयो हुँदै जान्छ होइन। अनि त्यसले गर्दा पनि अलिअलि रमाइलो चाहिँ अब लाग्न सुरु भयो हामीहरूलाई पनि।
यहाँ त धनगढीमै हुर्किनु भयो, धनगढीमै लामो समय बिताउनु भयो। परम्परागत दसैँ र अहिले पछिल्लो समय चलिरहेको दसैँ, जो पछिल्लो एक दशक यताको दसैँ र यहाँहरूको बाल्यकालको दसैँहरू सम्झिँदा कस्तो खालको अनुभूति हुन्छ? पुरानो दसैँहरू
अब दसैँ रमाइलो त हाम्रो बाल्यकालमा नै थियो होइन, किनभने त्यति बेला सबै कुराको महत्त्व थियो। अहिले जे कुरा पनि जस्तो अब मिठो खानको लागि दसैँ कुर्न पर्दैन, राम्रो लगाउनको लागि दसैँ कुर्नु पर्दैन, घर सफा हुनको लागि दसैँ कुर्न पर्दैन। त्यसले गर्दाखेरि पनि अहिले दसैँको महत्त्व अलिकति घटेको छ।
त्यति बेलामा के थियो भन्दाखेरि वास्तवमै एक जोड नयाँ लुगा लगाउन हामीले दशैं कुर्नु पर्थ्यो। त्यति बेला किनेको नयाँ लुगाको महत्त्व छुट्टै हुन्थ्यो हैन। अनि त्यो मिठो मसिनो घरमा पाक्ने कुराहरू दशैं कुर्न पर्थ्यो। अनि दशैं आउँदा घरहरू कमेरो माटोले पोतेर एकदम सफा चिटिक्क पार्ने, आँगनहरू गोबर माटोले लिपेर सफा पार्ने हैन। त्यो भाइब्स चाहिँ एकदमै छुट्टै थियो कि त्यो अहिलेको बालबालिकाहरूले उनीहरूलाई यो स्वादै थाहा छैन र हामीहरूलाई पनि अहिलेको दशैं हामीले तुलना गर्दाखेरि बाल्यकालको दशैं नै एकदमै रमाइलो लाग्छ। अहिलेको दशैंमा त्यो चार्म चाहिँ छैन।
अब अन्त्यमा यत्रो धेरै अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई एक्सिस विद्याश्रम परिवारको तर्फबाट यहाँले के शुभकामना दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अहिले हामीमाझ हामीसँग जोडिनुभएका हाम्रा सम्पूर्ण अभिभावक, हाम्रा विद्यार्थीहरू र हामीलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णलाई दशैंको, दीपावलीको र साथै छठको पनि हामीले शुभकामना दिन चाहन्छौँ। दशैं भनेको हामी सबैले एकअर्कासँग परस्पर माया सद्भाव बाँडेर मनाइने पर्वहरू हो। हामी जो जहाँ छौँ, जति सक्छौँ आफ्नो यथाशक्य हिसाबले चाहिँ हामी दशैंलाई सेलिब्रेट गरौँ। यो पर्वले हामी सबैको घरमा सुख शान्ति र नेपालभरि नै शान्ति ल्याओस्, यही नै हामीले कामना गर्छौँ।
हस्, धन्यवाद छ।
आश हजुर, आश आश, इडिबी मध्ये जति सब आश हजुर, जति सब बजारका गाउँका पहाडका मालका।
इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है। सन् 2026 का लागि अग्रिम बुकिङ खुलिसकेको जानकारी गराउँदछौँ। याद राख्नुहोस्, सन् 2025 का लागि 6 जना विजेता बन्न सफल र हालसम्म 20 जनालाई इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ। विश्वास तपाईँको, सेवा हाम्रो।